सबैमा हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी रोग बिमारको बारेमा बाइबलबाट वचनहरूलाई हेर्नेछौँ। के तपाईँ बिरामी भएर कमजोर महसुस गरिरहनु भएको छ? डाक्टरहरूका रिपोर्टहरू हेरेर निराशाको गहिरो खाडलमा पुगेको अनुभव गर्नुभएको छ? के तपाईँको मनमा कहिले यस्तो प्रश्न उठेको छ कि के म यो पीडाबाट कहिले मुक्त हुन सक्छु र? के परमेश्वर पिता उहाँका छोराछोरीहरू पीडामा भएको चाहनुहुन्छ? यदि यी प्रश्नहरूले तपाईलाई छोएको महसुस हुन्छ भने आजको यो भिडियो तपाईको लागि हो, जसले फेरि तपाईलाई परमेश्वरको उपस्थितिभित्र लैजाँदछ। म तपाईलाई विश्वास दिलाउन चाहन्छु कि आशा अझै पनि जीवित छ र आज हामी परमेश्वरको शक्तिशाली र पवित्र बाइबलका वचनहरूमा डुब्नेछौँ र ती वचन र शक्तिशाली प्रतिज्ञाहरूलाई उजागर गर्नेछौँ अनि थाहा पाउनेछौँ कि परमेश्वरले हाम्रो स्वास्थ्य र चङ्गाईको लागि कस्तो अद्भुत योजना राख्नु भएको छ। तयार हुनुहोस्, किनकि यो केवल जानकारीमूलक भिडियो मात्र होइन, यो विश्वासको घोषणा र पहिलो कदम हो अनि आशाको एक नयाँ किरण हो र तपाईको जीवनमा चङ्गाईको लागि एउटा आह्वान हो। आउनुहोस् हामीसँगै यो यात्रा सुरु गरौँ र परमेश्वरको अद्भुत शक्ति, छुवाई र योजनालाई बुझौँ। हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वस्थ हो, किनकि मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने वचनहरूले बाँच्दछ। यी वचनहरूले हामीलाई परमेश्वरको वचन कति महत्त्वपूर्ण छ भन्ने स्पष्ट पार्दछ। जब हामी परमेश्वरको वचनमा ध्यान लगाउँछौँ, आफ्नो हृदयमा राखी पालन गर्छौँ भने हामी आत्मिक रूपमा मात्र होइन, हामी शारीरिक रूपमा पनि स्वस्थ हुनेछौँ र परमेश्वरको कृपामा बाँच्दछौँ। तर म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरा चोटहरू म निको पार्नेछु, परमप्रभु भन्नुहुन्छ। किनभने तँलाई त्यागिएकी कसैले वास्ता नगर्ने सियोन भनिन्छ। प्रियहरू, हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। जब हामी पीडामा हुन्छौँ, मानिसहरूबाट निराशा पाउँछौँ, हाम्रो हृदय जब चोटहरूले भरिदछ, तब परमेश्वर पनि हाम्रो पीडामा सहभागी हुनुभएको हुन्छ। अनि जब हामी परमेश्वरमा पुकारा गर्छौँ, तब उहाँले हाम्रो चोटहरूमा मलमपट्टि बाँधिदिनुहुन्छ र हाम्रा शरीर अनि आत्मालाई पनि फेरि स्वस्थ बनाउनुहुन्छ। उहाँमा त्यो सामर्थ्य छ। के तपाईँ विश्वास गर्नुहुन्छ? परमेश्वर तपाईँको प्राण आत्मालाई पनि स्वस्थ बनाउन चाहनुहुन्छ, तर उहाँको उपस्थितिभित्र हामी जान चाहिँ जरुरी छ। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। धेरैपल्ट हामी प्रभु येशूको बलिदानलाई बिर्सदछौँ, तर हामीले भोग्नुपर्ने ती पीडाहरू येशूले लिइदिनु भयो। हाम्रा अधर्मका निम्ति उहाँ बलिदान हुनुभयो। होला आज हामी बिरामी अवस्थामा छौँ, कमजोर महसुस गरिरहेका छौँ, तर वचनले हामीलाई आशा दिँदछ र विश्वास गर्न सिकाउँदछ, किनकि प्रभु येशूले हाम्रा कमजोरीहरू बोक्नु भएको छ। उहाँको कोराका चोटहरूले आज हामी निको भएका छौँ। यसै कारण परमेश्वरलाई हामीले प्रशंसा गर्नुपर्दछ, उहाँका उपकारहरू र उहाँको बलिदानलाई याद गर्नुपर्दछ। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्। तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। उहाँले तिनलाई भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ। यो वचन प्रभु येशूले रक्तस्राव भएकी एक स्त्रीलाई भन्नुभएको थियो, जसले येशूको वस्त्र मात्र छोए भने पनि म निको हुनेछु भन्ने विश्वास आफ्नो हृदयमा राखेकी थिइन्। उनी जीवनदेखि हार खाइसकेकी एक स्त्री थिइन्। उनको जीवनको एउटै मात्र आशा येशूलाई छुनु थियो र उहाँबाटको चङ्गाई मात्र रहेको थियो। आज धेरैपल्ट हामी आफ्नो जीवनमा चङ्गाई चाहन्छौँ। के हामी विश्वास गर्दछौँ? के हामी त्यो स्त्रीको झैँ विश्वास, आफ्नो भरोसा प्रभु येशूमा देखाउन सक्दछौँ? यदि हामी आफ्नो विश्वास येशूमा देखाउन सक्छौँ भने त्यही जवाफ हामीले पाउनेछौँ। हे मेरो छोरा, हे मेरो छोरी, तिम्रो विश्वासले तिमीलाई आज निको पारेको छ। जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। के हामी निको हुन चाहन्छौँ? आज कसले हामीलाई येशू भएको ठाउँसम्म लान सक्दछ, जसले हामीलाई निको पार्नुहुन्छ? प्रियहरू, ती प्रभु येशूका चेलाहरू आज हाम्रो माझमा छैनन्, तर प्रभु येशूले आफ्नो वचनहरू हामीलाई दिनुभएको छ, जसद्वारा हामी येशूमा विश्वास गर्न सक्दछौँ, जसले हामीलाई येशूसम्म पुर्याउँदछ। यसै कारण परमेश्वरको वचन हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण रहेको छ। जब हामी वचनलाई विश्वास गर्छौँ, स्वीकार गर्छौँ, तब हाम्रो जीवनमा आएको बदलाव हामी देख्न पाउँदछौँ। आज हामीले हेरेका यी वचनहरूले तपाईँको लागि रोग बिमारबाट छुटकाराको विषयमा एउटा बलियो आधार प्रदान गर्नेछन्। साँच्चै येशूमा हाम्रो आशा र भविष्य छ अनि हरेक मानिसमा उहाँको योजना रहेको छ। आज हामीले आफ्नो जीवनलाई बुझ्न जरुरी छ र आफ्नो जीवनमा परमेश्वरको योजनालाई बुझ्न एकदम महत्त्वपूर्ण छ, जसलाई हामी उहाँका वचनहरूबाट थाहा पाउन सक्दछौँ। यसै कारण विश्वास गर्नुहोस्, आज हामीले भोगिरहेका यी दुःख, पीडा, सङ्कष्ट, घृणा अनि चोटहरू प्रभु येशूले आजभन्दा 2000 वर्ष अघि नै लिइसक्नु भएको छ र उहाँका चोटहरूले आज हामी निको भएका छौँ। आमेन। रोग बिमार सम्बन्धी हाम्रा अरू भिडियोहरू पनि रहेका छन्, तपाईँले ती भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि यो भिडियोले तपाईँलाई परमेश्वरको नजिक जान सहायता गरेको छ भने यसलाई सेयर र लाइक गर्नुहोला, ताकि अन्य व्यक्तिहरूले पनि आशिष पाउनुभएको होस्। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै भिडियोको साथ हामी फेरि पनि भेट्ने नै छौँ। तबसम्म सबैजना सुरक्षित रहनुहोला, आशिषित रहनुहोला। सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।